दम छ भने नेपाली कांग्रेस, म कांग्रेससँग लड्न चाहन्छु, यहाँका सामन्तीहरूसँग लड्न, म कांग्रेस र आजको मैले चुनौती गरिरहेको छु। आउनुहोस् टुँडिखेलमा बहस गरौँ गगन थापाजी, आउनुहोस् विश्वप्रकाशजी। विश्वप्रकाशजी हिजो अस्तिसम्म ऐना देखाउँदै हुनु समाजले मारे। अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा मुर्दा घरमा अहिले पनि थन्किएको छ। कसले मारेको? तिमीले हामीलाई मार्दाखेरि चाहिँ सामाजिक सद्भाव यथावत रहने, हामीले किन मारेको भनेर बोल्दा हामी चाहिँ अतिवादी भन्ने हुन्छ। मलाई फेरि पनि भने बहिनीको बलात्कार, भाइको हत्या सहन नसकेर हामी सडकमा आएको छ। हामीलाई व्यक्तिगत राख्ने अपराधीलाई गृहमन्त्री बनाएर टेप लाएर टाँसेर राख्न मिल्छ भने काङ्ग्रेसले राख्ने त हो मेरो कुरा, च्यालेन्ज हो मेरो कुरा। गृहमन्त्रीसँग सिङ्गल सिङ्गल हुन्छ, कहाँ गर्नुपर्ने हो? बहस गर्नुपर्ने हो, बौद्धिक लडाइँ लड्नुपर्ने हो, मौखिक लडाइँ लड्नुपर्ने हो, डकुमेन्टले लड्नुपर्ने हो वा पाखुराले लड्नुपर्ने हो, म तयार छु। दम छ गृहमन्त्रीसँग? छ आजको मितिमा गृहमन्त्रीसँग हुँदैन। योभन्दा यस्तै प्रकृतिको मुद्दामा यहाँभन्दा पहिलाका गृहमन्त्रीलाई गलत तयार निकाले हो कि होइन? स्वार्थ बाजीले ठाउँमा राख्नु हुँदैन भने हो कि होइन? अहिले जसले अपराध गरेको छ उसैले प्रहरीको नेतृत्व गर्ने भन्ने हुन्छ। संसारमा कहीँ कतै अपराधीले प्रहरीको नेतृत्व गरेर बस्ने भन्ने हुन्छ। यो पनि सामजुन यो संसारको आँखाबाट हेर्दा, न्यायको आँखाबाट हेर्दा, मानव जगतको आँखाबाट हेर्दा गृहमन्त्रीले जातको आधारमा दलितलाई गरेको यो अत्याचार, दलितलाई गरेको यो हिंसा, यो चान्चुने हिंसाको कुरा हो। यो सामान्य चाहिँ
तपाईँको एक सूत्रीय माग गृहमन्त्रीबाट रमेश लेखकको राजीनामा कारबाही।
होइन, राजीनामा पनि हुनु पर्यो, बर्खास्त, त्यो सामान्य कुरा होइन। त्यही टाँसेर राख्न मिल्छ राख्ने, अपराधीलाई गृहमन्त्री बनाएर टेप लाएर टाँसेर राख्न मिल्छ भने काङ्ग्रेसले राख्ने त। गगन थापाहरूले, विश्वप्रकाशहरूले अपराधीलाई गृहमन्त्रीको कुर्सीमा ढाकाटुपी लाएर राख्न मिल्छ, काङ्ग्रेसलाई सुहाउँछ भने राख्ने, टेप लाएर टाँसेर राख्ने, सुग्रकुलप लाएर टाँसेर राख्ने। मैले फेरि भने त यो चुनौती हो। दम छ भने आजको मितिमा जातीय हिंसा गर्ने अपराधीलाई नेपाली काङ्ग्रेसले गृहमन्त्रीको पदमा टेप लाएर टाँसेर डोरीले बाँधेर सिटबेल्ट लगाएर राख्छ भने राख्ने, त्यो चुनौती हो हाम्रो। मिल्छ कि मिल्दैन यो गर्न?
उहाँले के भन्नुभयो भने केही अतिवादीहरूले बढी गर्नु खोजेको न्यु खोज्नुभयो।
होइन, अतिवादी भनेको के हो?
हामी दलितहरूको मसिहा, हामी यो कांग्रेस हो, काङ्ग्रेसमा यत्रो प्रजातान्त्रिक आन्दोलन लड्ने बेलामा हामी मेन मसिहा, दलितको मसिहा, हामी कोही अतिवादीहरू आएर हाम्रो बदनाम गर्न खोज्दैमा हुन्छ भनेर तपाईँहरूलाई इङ्गित गर्नुभयो, तपाईँलाई इङ्गित गर्नुभयो काङ्ग्रेसका नेताहरूले
होइन होइन होइन, मैले भने हामीले यो समाजमा जातीय हिंसा भड्काएको हामीले कि रमेश लेखकले? यो समाजमा नवराजहरूलाई मारेको हामीले कि यो समाजले मारेको? अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा मुर्दा घरमा अहिले पनि थन्किएको छ। कसले मारेको? तिमीले हामीलाई मार्दाखेरि चाहिँ सामाजिक सद्भाव यथावत रहने, हामीले किन मारेको भनेर बोल्दा हामी चाहिँ अतिवादी भन्ने हुन्छ। मैले फेरि भने यो कुरा अतिवादी हो भने मैले भने गृहमन्त्रीसँग यो लामो कुरा केही पनि छैन, होइन, न्यू कुरा होइन, यो सिधा हो, सिधा हो मेरो कुरा, च्यालेन्ज हो मेरो कुरा।
भन्नुभयो उहाँहरूले। तपाईँले न्यु खोजिराख्नु भएको थियो, न्यु पायो खगेन्द्रले भनेर भने क्या अहिले
गृहमन्त्रीसँग सिङ्गल सिङ्गल हुन्छ, कहाँ गर्नुपर्ने हो? बहस गर्नुपर्ने हो, बौद्धिक लडाइँ लड्नुपर्ने हो, मौखिक लडाइँ लड्नुपर्ने हो, डकुमेन्टले लड्नुपर्ने हो वा पाखुराले लड्नुपर्ने हो, म तयार छु। दम छ गृहमन्त्रीसँग? छ आजको मितिमा गृहमन्त्रीसँग त्यो दम छ कि छैन? गृहमन्त्रीसँग त्यो दम यदि दम छ भने नेपाली कांग्रेस, म काङ्ग्रेससँग लड्न चाहन्छु, यहाँका सामन्तीहरूसँग लड्न, म काङ्ग्रेस र आजको मैले चुनौती गरिरहेको छु। आउनुहोस् टुँडिखेलमा बहस गरौँ गगन थापाजी, आउनुहोस् विश्वप्रकाशजी। विश्वप्रकाशजी हिजो अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, ऐनामा दलितका जातीय विभेद भयो भनेर मान्छे रुवाउँदै हिँड्नुहुन्थ्यो।
कति कति थुप्रै एपिसोड बनाउनु भयो उहाँले ऐना मार्फत।
हिजो संसार हो गृह, अहिलेका महामन्त्री, एउटा महामन्त्री चाहिँ पहिला प्रमाण छ, प्रमाण छ भन्नुहुन्थ्यो, हामीसँग पनि प्रमाण छ, आउनुहोस् बहस गरौँ। हामीले गृहमन्त्रीले गरेको अपराधको प्रमाणहरू हामीले राखेका छौँ, हामीसँग प्रमाण छ। अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, अब त्यो एउटा ऐना लगेर गृहमन्त्रीलाई देखाउनुहोस्। फेरि विश्वप्रकाश शर्माले अर्को ऐना लगेर गृहमन्त्रीलाई ल हेर्नुहोस् भनेर ऐना देखाउनु पर्यो, अनुहार देखाउनु पर्यो एकचोटि। विश्वप्रकाश शर्माले ऐना देखाउनु पर्यो, गगन हो होइन, हेर्नु पर्यो एकचोटि अनुहार, मैले गरेको आफूले गरेको पाप कर्मको एकचोटि अनुहार हेर्नु पर्यो गृहमन्त्रीले।
उहाँहरू ऐना हेर्न लायक हुनुहुन्न अब।
मैले फेरि भने अब एक दुई दिनभित्रमा यसको यो आन्दोलनको प्रकृति कस्तो हुन्छ तपाईँले हेर्दै जान। अब एक दुई दिनभित्रमा यो परिणाममुखी आन्दोलन हुन्छ, यो सधैँ आउने 45 दिन। यहाँभन्दा पहिला पनि म यही रुखको मुनि गौतम बुद्ध जस्तो 45 दिन चुप लागेर बसेकै हो त, म चुप लागेर बसेको होइन। 45 दिनसम्म भएको आन्दोलनमा हामीले एउटा रुखको पातसम्म हामीले नभाँचेर यहाँबाट गएको होइन। अनि हाम्रो इमान्दारीलाई कमजोरीको रूपमा लिने गृहमन्त्रीले 45 दिनसम्म सडकमा उठ्दै यही गृहमन्त्री होइन हाम्रो कुरालाई नसुन्ने, दलितहरूका मुद्दालाई चाहिँ यसरी हेलचक्राइ गरेर जान मिल्छ? एउटा गृहमन्त्री जातीय अपराधमा मुछिएको छ, एउटा गृहमन्त्री जातीय हिंसा गरेको छ, जात जातको आधारमा कानुनले निषेध गरेको, समाजले निषेध गरेको, मानव अधिकारले निषेध गरेको कुरा, मानवता जगतले निषेध गरेको कुरा, यत्रो जघन्य अपराध गर्ने गृहमन्त्रीलाई त्यो छुट छ आजको मिति? अझै पनि झन्डा हल्लाएर हिँड्ने छुट छ? यति यो मान्नुहोस्
होइन, उहाँले त मेरो निष्ठा दलित जात जातिप्रतिको मेरो निष्ठामा शङ्का गर्न मिल्छ भनेर भन्नुभयो।
होइन, देखियो त, हेरियो।
त्यस्तो निष्ठावान नेतालाई तपाईँले आरोप लगाएको आरोप पुष्टि होला त भने।
मैले फेरि पनि भने होइन, पुष्टि मैले भने गृहमन्त्रीसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, म यहाँ उभिया छु, हात यहीँ छ, हथकडी लाउने त, मुद्दा चलाउने त, लगाउने मुद्दा। मैले गृहमन्त्रीलाई च्यालेन्ज गरेको छु। रमेश लेखकलाई मैले यहीँ त्यहाँ टाँसेर राखेको छु, उनको फोटो बोकेर हिँड्न भने त मैले अस्ति काङ्ग्रेसको पार्टी कार्यालयमा गएर भने, आज मैले सडकबाट पनि भने गृहमन्त्रीसँग दम छ भने गृहमन्त्रीले मैले अपराध गरेको होइन भन्ने लाग्छ भने कारवाही गर्ने, कारबाही नगर्न भन्ने पाइन्छ? सडकबाट गृहमन्त्रीको विरुद्धमा जसले जे पनि बोल्न पाइन्छ? यसरी गृहमन्त्रीको विरुद्धमा उत्रिन पाइन्छ, भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन? यो सबै कानुनले निषेध गरेका कुरा सार्वजनिक सञ्जालबाट यसरी गृहमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? मैले यो कानुनको उल्लङ्घन गरेको हो भने मलाई कारबाही हुनुपर्छ कि पर्दैन? किन नगरे कारबाही? सडकमा जसले पनि गृहमन्त्रीलाई गाली गर्दै हिँड्न पाइन्छ?
म सत्य छु भन्ने लागेको छ तपाईँलाई?
होइन र? किन यो त 12 बजे ए बाबा त्यो नेहा चौनियारको त्यो नेहा त्यो रौनियारको जिन्दगीलाई हेर्नुहोस् त, त्यसलाई त्यो स्वतन्त्र समारोहको जिन्दगीलाई हेर्नुहोस् त, तिनीहरूले भोगेको तिनीहरूको मैले तिनीहरूसँग कुरा गरेँ। सानोतिनो कुरा छ यार, तपाईँलाई मेरो जिन्दगी बढी भएर चाहिँ यो कुपिन्नको टाउको कहाँ लगाएर फुटालौँ भनेर चाहिँ हिँड्या जिन्दगी हो र? जिन्दगी बढी भएर यो कहाँ पकाम भनेर हिँड्या हो र? यो घटनाको सत्य तथ्य गहिराइमा पुगेर सबै कुरा अध्ययन गरिसकेपछि मैले होइन मलाई फेरि पनि भने बहिनीको बलात्कार भाइको हत्या सहन नसकेर हामी सडकमा आएको छ।
चर्चामा आउन खोज्या हो कि खगेन्द्र सुनार भनेर भन्लान् फेरि कसैले
हामीलाई व्यक्तिगत रूपमा चर्चा परिचर्चा कमाउने विषय तपाईँ मलाई खोज्दै आउनुभयो, मैले तपाईँलाई पनि कुनै दिन फोन गरेर सर मेरो एउटा इन्टरभ्यू लगिदिनुहोस्, हामी पुरानो साथी हो, तर कुनै दिन भनिनँ मैले। मलाई बोल्ने कुराको रहर होइन, चर्चाको विषयको कुरा होइन, एउटा यो मान्छेको जिन्दगीसँग अस्तित्वसँग जोडिएका कुरालाई सामान्य ढङ्गले पनि बुझ्यौँ भने यो हामीमाथिको अन्याय हुन्छ। त्यसैले मिडियाले जुन ढङ्गले यो मुद्दाहरू उठाएको छ, म सबै सबै मिडियालाई धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने यो गृहमन्त्रीलाई चेतावनी हो, मैले भने रमेश लेखकसँग वारपार हुन्छ, गृहमन्त्रीसँग वारपार हुन्छ।
सक्नुहुन्छ भने तपाईँले राज्य सत्ता चलाइरहेको मान्छेसँग तपाईँ लड्न सक्नुहुन्छ?
अब हेर्नुहोस् न, 2-4 दिनभित्र मैले भने त म ज्यान दाउमा राख्न तयार छु, म ज्यान दाउमा राखेर लड्छु यसमा। मैले फेरि पनि भने रमेश लेखकसँग यो गृहमन्त्रीसँग यसले गरेको अपराधको विरुद्धमा म ज्यान दाउमा राखेर लड्छु। ल लड्ने भए लडौँ, हामी त खरानी भएर हिँडेको। मैले गृहमन्त्रीलाई पनि भने हामी त जिन्दगी आगो लगाएर त्यसको खरानीको टिका लगाएर हिँडेको, हामी खरानी हो, दलित तिमीलाई खरानी बनाउनेवाला छ। यो कुरा बुझ्ने गृहमन्त्रीले होइन।
सम्झौता गर्न जाने हो कि तपाईँले बिचको पोइन्ट ल्याएर?
मैले यही भने यो मामला बहिनीको बलात्कार केमा गएर सम्झौता हुन्छ, भाइको हत्या के कुरामा सम्झौता हुन्छ? बहिनीको बलात्कारभन्दा पद प्रतिष्ठा ठुलो कुरा हुन्छ, भाइको हत्याभन्दा आमामाथिको बलात्कारभन्दा बाउमाथिको बर्बर अन्यायभन्दा हेर्नुहोस् यो सामान्य कुरामा यति कुरामा यो मुख मुठ्याएर हिँड्ने विषय होइन सर।
अब अलिकति फरक प्रसङ्ग लिन्छु।
भाइको
यो सडकमा आदिवासी दलित जनजातिहरू होइन अथवा पिछडा वर्गहरूको आन्दोलन जति सडकमा तात्दै गएको छ, त्यो आन्दोलनसँग जोडिएका पात्र प्रवृत्तिहरूलाई अलिकति विकृत जन्ने हिसाबले हेर्ने एउटा ठुलो प्रचलन नेपालमा चलेको तपाईँलाई थाहै छ। भनेपछि तपाईँहरूलाई पनि लगाउलान्, कुनै एनजिओबाट फन्डेड हो कि आइएनजिओबाट फन्डेड हो कि डलर खाने कार्यक्रम हो कि खगेन्द्र सुनारले डलर खान्छ कि भनेर भन्लान्, भनेका छन् कि छैनन्? त्यस्तो भन्नेहरूलाई के
हामीलाई डलर खानु पर्दैन, हामी सुन बेच्ने मान्छेहरू हो, हामीलाई डलरै खान पर्दैन, खाए पनि हामी सुनै खान्छौँ। हामीलाई यो अरूले भनेको जस्तो अरूको आन्दोलन र यो दलितको आन्दोलन मान्छे के बुझेका छन् भने दलितको आन्दोलन भने गठाइ बिचरा खानै नपाएर हिँडेको छ, हामी खानै नपाएर हिँड्या होइन, हामी खानै नपाएर लाउनै नपाएर चाहिँ हामी हिँड्या होइन। हामीलाई त्यो कसैले फन्डिङ गर्नु पर्दैन, एउटा कुरो। दोस्रो कुरो, बहिनीको बलात्कारका विरुद्धमा बोल्न कसले फन्डिङ गर्नुपर्छ तपाईँलाई? तपाईँको आमाको हत्या बाउको हत्याका विरुद्धमा बोल्न तपाईँलाई कसैले चाहिँ टिकट काटेर काठमाडौँ पठाइदिनुपर्छ? यो फन्डिङ गर्नुपर्ने विषय हो। यो अन्य ऊ तलतिरपट्टि उठेको मुद्दा माथिपट्टि उठेको मुद्दा भन्दा यो मुद्दा चाहिँ यो सबै प्रकृति एउटै प्रकृतिको मुद्दा हो। त्यो सोलो मोलो सबै एक ठाउँमा एउटै ढोकोमा हाल्नुपर्ने मुद्दा हो, होइन?
सबै दलितहरू साथमा छन् तपाईँ
छैन। अब तपाईँले हालेको भिडियोको मुनि हेर्नुहोस्, कति साथीहरूले हेर्नु भएको छ, कतिले कमेन्ट गर्नुभएको छ, होइन? एकजना दलित कोही त्यस्तो बोलाउनुहोस् कि यसले उठाएको मुद्दा चाहिँ यो गलत छ। अब हेर्नुहोस् पछि, होइन यो तुइने र कुइने होइन, मैले फेरि पनि भने तुइने र कुइने कुरा छैन, आज नहोला भोलि होला, तर हेरौँ न।
होइन, तुइने हो कि तपाईँको आन्दोलन विगतमा तपाईँको आन्दोलन तुइयो
मैले भने त रमेश लेखकसँग यो मुद्दामा वारपार हुन्छ कि यो आन्दोलन निर्णायक हुन्छ। अब हेर्नुहोस् न काठमाडौँ हेर्नुहोस् न, मैले पनि यही भनेको त 45 दिन उभिया होइन, म यही ठाउँमा 3 महिना पहिला 45 दिन उभिएर यही रुखमुनिबाट फर्केर गएको होइन। असोजको 3 गतेको त्यो तपाईँको भिडियो तपाईँको आर्काइभमा होला, एकचोटि गएर हेर्नुहोस् फेरि कति दियो असोजको 3 गते। हामीले त्यो खालको अहिले पनि मैले चाहेको के हो भने इमान्दारितापूर्वक गृहमन्त्रीले राजीनामा दिए भने यो सामाजिक सद्भाव यथावत रहन्छ। तर भोलि दसौँ हजार दलित काठमाडौँ छिरेको दिन के हुन्छ हेरौँ, हेरौँ न कसरी रोक्दा रहेछ।
होइन? उहाँ राजीनामा दिने त कुनै मुड जस्तो देखिन्न गृहमन्त्रीको।
तयार होइन, मुडमा उहाँको मुडले के चल्छ भने गृहमन्त्रीको रमेश लेखकको मुडले चल्ने कुरा हो यो, उसले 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 चाहेर हुने कुरा हो यो।
काङ्ग्रेस स्वयं पार्टीले सत्तारूढ दल एमाले पनि सिरियसली ल्याएकै छैन तपाईँको विषय।
मैले यही भने काङ्ग्रेसले, मैले यही भने काङ्ग्रेसले लाजा मर्नु भएको छ, के भन्ने यो मुद्दामा, के भन्ने भन्नु? यो जस्तो लाजा मर्नु मुद्दा, मैले यही भने काङ्ग्रेसका नेताहरूलाई यो लाजा मर्नु मुद्दा छ, कसरी भन्ने, के भन्ने?
हेर्नुभयो काङ्ग्रेस नेताहरूलाई, अरू नेताहरूलाई भन्नुभयो
दलितलाई दिन्न भन्नु पनि छैन, दलितलाई गरेर ठिक भयो भन्नु पनि छैन, यहाँ जो बोल्यो त्यही बोल्यो भएको छ, कसरी गर्ने? त्यसैले गर्दाखेरि के हो भने यो काङ्ग्रेसको नैतिकतासँग जोडिएको कुरा, यो कुरा काङ्ग्रेसले बुझेन भने दलितले चाहिँ बुझ्छन् पनि। यो कुरा काङ्ग्रेसले देखेन भने दलितले चाहिँ देख्छ।
कि काङ्ग्रेसले बुझ्नु पर्यो कि दलितले बुझ्छ होइन?
बुझे दलितले, क्लियर बुझे, एचडी क्वालिटीमा बुझे, ओके क्वालिटीमा बुझिसक्यो दलितले, मजाले बुझिसक्यो। यो कुरा काङ्ग्रेसले पनि बुझ्नुपर्छ।
प्रधानमन्त्रीलाई के सुझाव छ? यो तपाईँले जुन आरोप लगाइराख्नु भयो त्यो आरोप लगाएको मन्त्रीलाई क्याबिनेटमा राख्ने
होइन, सुझाव होइन, चुनौती छ मेरो। मेरो के यी सामन्तीहरूसँग मैले फेरि पनि भने, केपी ओली हिटलरभन्दा पापी हुन्, रमेश लेखक हिटलरभन्दा अपराधी हुन्। यो अपराधी र पापीले नेतृत्व गरेका यी सामन्तीहरूलाई मेरो कुनै सुझाव तपाईँले हुन, सुझाव होइन, चेतावनी छ। दम छ भने लडौँ, मेरो चेतावनी छ।
होइन, जननिर्वाचित जनताको मतबाट आएको प्रधानमन्त्रीलाई हिटलर भन्न मिल्छ र भने
दम छ भने के लड्ने? छोडिदिनुहोस् न। कसले दलितले होइन, दलितले होइन। केपी ओलीका मान्छे कति छन् यो देशमा? कञ्चनपुरमा रमेश लेखकका मान्छे कति छन्, दलित कति छन् हेरौँ। यिनीहरूले मलाई हतकडी लाउने आँट नगरेका कारण यो थाहा छैन तपाईँले। सारा दलित, मैले भने हिटलरभन्दा पापी कोही छ भने त्यो केपी ओली हो आजको मितिमा।
केपी ओली हिटलर हुन्,
मान्छेलाई दलित बनाएर, दलितलाई दास बनाएर, मान्छेलाई लास बनाएर तिनको प्रधानमन्त्री बन्ने भन्ने यो कुनै यो के गरे हो? मान्छेलाई हात खुट्टा बाँधेर, नेल लगाएर, जेलमा कसेर, थुनेर राखेर, न्याकेर, च्यापेर, अरूलाई दलित बनाएर आफू ठुलो बनेर, अरूलाई गरिब बनाएर आफू सम्पन्न बनेर, अनि पापीहरू कहीँ सामान्य मान्छेहरू भन्ठान्नु भएको छ तपाईँहरूले यो कुरालाई, होइन? त्यसैले यिनीहरूलाई भन्नु पर्ने के छैन, यिनीहरूलाई सुझाव सल्लाह केही छैन, चेतावनी छ ठाडो, आइ लडौँ, दम छ भने लडौँ, होइन?
उत्तेजना फैलायो भन्लान्।
उत्तेजनाको कुरै छैन। यिनले मान्छे मार्दाखेरि चाहिँ उत्तेजना नफैलिने, यिनले हाम्रा भाइ बहिनी बलात्कार गरेर, हत्या गरेर फालेर खोलाभरि फाल्दाखेरि चाहिँ, यत्र नवराजहरूलाई बगाउँदाखेरि चाहिँ उत्तेजना नफैलिने। हामीले हाम्रा भाइ बहिनी किन मारेको भन्दा उत्तेजना फैलिन्छ भने तिम्रा उत्तेजना फैलिरहोस्। हामीले उठाएको आवाजले तिम्रो यो व्यवस्थामा कहीँ कतै हल्लिन्छ भने हल्लियोस्, तिम्रो यो कुनै पनि यो साम्प्रदायिकता भड्किन्छ भने भड्किनुपर्छ, तिम्रो कानुनमा आगो लाग्नुपर्छ। त्यो आगो लागेको जिम्मा खगेन्द्र सुनारले लिन्छ, लिन्छु फेरि मैले। यो आन्दोलनबाट भइपरि आउने घटना दुर्घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ, यसमा कुनै पनि आपत्ति छैन। त्यसैले मैले फेरि पनि भने, गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई, यो सरकारलाई, यहाँका नवसामन्तीहरू, यी विकासी जातका, हाइब्रिड जातका सामन्तीहरू हुन् नि, यिनीहरू पछि अपग्रेड भर्सनका सामन्तीहरूलाई, यी शोषकहरूलाई मेरो चुनौती छ, दम छ भने लडौँ। केमा लड्ने हो, कहिले लड्ने हो, तिम्रो एरियामा लड्ने कि बाहिर सडकमा लड्ने, हामी तयार छौँ। हामीसँग त्यो दम छ। यिनीहरूले प्रमाण छ भने हामीसँग प्रमाण छ, दम छ, त्यो दम छ दलितसँग, त्यो दम छ दलितसँग। के लड्नु पर्ने हो इतिहासको होइन?
कङ्ग्रेस र एमालेका को को नेताहरूलाई भेट्नुभयो भन्नुभयो सुझाव
को को नेतालाई होइन, व्यक्तिगत रूपमा यी सामन्तीहरू कसैलाई भेट्नु छैन। यी सामन्तीहरू धेरैलाई फोन गरौँ, भेटौँ, बसौँ भने मैले फेरि मागको विषय, यो माग्ने विषय होइन, यो घिसार्ने विषय हो।
होइन? तपाईँको आफ्नो माग कारवाही कसैले कारवाही गराउनलाई चाहिँ एउटा
यो हामीले त कानुन माने भएर मात्रै होइन, हामीले कानुन माने होइन।
बुझिन आउनु त पऱ्यो नि त, प्रधानमन्त्रीलाई थाहा हुनु पऱ्यो।
प्रधानमन्त्रीलाई थाहा छैन भने नेपाली बुझ्दैन प्रधानमन्त्रीले, हेरेका छन् त जुम गरी गरी संसारले देखाएको छन्, प्रधानमन्त्रीले नदेख्ने भन्ने हुन्छ, संसारले हेरेका छन्, प्रधानमन्त्रीले नहेर्ने भन्ने हुन्छ। त्यसैले के हो भने यिनीहरूलाई मेरो चुनौती छ, सल्लाह सुझाव यिनीहरूलाई गर्नुपर्ने, मेकअप गर्नुपर्ने विषय केही पनि छैन। तिमीहरूलाई ठाडो चुनौती छ, दम छ र प्रमाण छ भने लडौँ। हामीसँग दम पनि छ, प्रमाण पनि छ, कहाँ लड्ने भन, यति हो सिधा कुरा। अरू यिनीहरूलाई भन्नुपर्ने, बचाउनु पर्ने, लेबल लाउनु पर्ने, जोगिएर बोल्नुपर्ने कुरा केही पनि छैन। सिधा कुरा यही।
हस्, thank you.